यस्तो केसहरू चाहिँ मनी म्युल भएर मान्छेहरूले चाहिँ आफूले नजानिकन अरूले गरेको अपराधमा तानिने केसहरू धेरै आएको भएर यस्तो निर्देशन। नमस्कार सबैजनामा, आज म मनी म्युलको बारेमा केही भन्नु गइरहेको छु। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ सर्कुलर जारी गरेर मनी म्युल एक्टिभिटिजहरू कन्ट्रोल गर्नु भनेको छ। यो मनी म्युल एक्टिभिटिजहरू कन्ट्रोल गर्नको लागि चाहिँ ब्याङ्कको रोलभन्दा पनि एकाउन्ट होल्डर चाहिँ सचेत हुनु जरुरी छ। यो भिडियोमा मैले तपाईँलाई मनी म्युल भनेको के हो र यसबाट कसरी बच्ने भन्नेछु। सर्वप्रथम बुझौँ मनी म्युल भनेको के हो। यदि कुनै पनि व्यक्तिले आफ्नो एकाउन्ट अरूलाई प्रयोग गर्न दिन्छ भने त्यो व्यक्ति चाहिँ मनी म्युल हो र त्यस्तो व्यक्ति इन्भल्भ भएको ट्रान्ज्याक्सन चाहिँ मनी म्युल ट्रान्ज्याक्सन हो। यो कुरा चाहिँ बुझाउनको लागि चाहिँ मैले एक दुईवटा इक्जाम्पल भन्छु है तपाईँहरूलाई। पहिलो इक्जाम्पल छ, जस्तै यस्तो एक्सपिरियन्स चाहिँ प्रायः जसो पसलेहरूले गर्नुभएको छ। पसलमा चाहिँ मान्छेहरू चाहिँ आउँछन् होइन, मसँग एटिएम कार्ड छैन, मैले चाहिँ तपाईँलाई क्युआर गरिदिन्छु होइन, तपाईँको एकाउन्टमा म ट्रान्सफर गरिदिन्छु, मलाई पैसा दिनुहोस् भन्ने होला। यदि त्यो रिसिभ गर्न लागेको पैसा चाहिँ कुनै पनि फाइनेन्सियल फ्रडबाट कमाएको रहेछ भने चाहिँ तपाईँ पनि त्यो फाइनेन्सियल क्राइमको भागीदार हुनुहुन्छ र तपाईँ अनुसन्धानको दायरामा पर्न सक्नुहुन्छ। कानुनी रूपमा चाहिँ तपाईँ पनि त्यसमा इन्भल्भ हुनुभयो र त्यो जसले ठगी गर्यो त्यसले चाहिँ तपाईँको एकाउन्टमा ट्रान्सफर गरेर तपाईँलाई फसाइदिएर उसले क्यास लिएर ऊ निक्लिन सक्छ। त्यसै गरी अहिले चाहिँ आइरहेको एकदम चर्चामा आएको के छ भने, तपाईँलाई मैले 10,000 एकाउन्टमा हालिदिन्छु, तपाईँले मलाई चाहिँ 8,000 दिनुहोस् भनेको 2,000को प्रलोभन देखाएर तपाईँको एकाउन्ट प्रयोग गर्ने तरिका। त्यो गर्दा पनि कस्तो हुन्छ भने अपराधीहरूले चाहिँ फाइनेन्सियल फ्रड गर्ने व्यक्तिहरूले चाहिँ तपाईँको एकाउन्ट प्रयोग गरेर क्यास विड्रल गरेर उनीहरूले चाहिँ आफ्नो एकाउन्टबाट तपाईँलाई फसाइदिएर आफूले क्यास लिएर हिँडिन्छन्। त्यो भएर यस्तो ट्रान्जेक्सनहरू पनि कहिले पनि गर्नु हुँदैन। अब यो अर्को तेस्रो इक्जाम्पल चाहिँ एकदम झन् डेन्जर छ। कसैले पनि तपाईँको म एकाउन्ट अनयुज्ड एकाउन्ट रहेछ, म चाहिँ प्रयोग गर्छु भनेर कसैले माग्ने होइन, अरूको एकाउन्टहरू चाहिँ चलाइदिने हुन्छ नि, त्यस्तो झन् रिस्की हुन्छ। आफूले चिनजानीको आधारमा चाहिँ कसैलाई दियो होइन, मैले पैसा दिनुपर्ने होइन क्या अरे, के भएर एकाउन्ट चलाइहाल्छन्, अब एकाउन्ट चलाउनु के फरक परेर भन्ने हुन्छ। तर त्यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन। तपाईँको एकाउन्ट चाहिँ कुनै पनि फाइनेन्सियल फ्रडमा प्रयोग भयो अथवा कुनै फाइनेन्सियल फ्रडबाट कमाएको पैसा चाहिँ तपाईँको एकाउन्टमा ट्रान्जेक्सन भयो भने चाहिँ सिधै तपाईँलाई चाहिँ पुलिसले समात्छ। त्यो भएर यस्तो ट्रान्जेक्सनहरू सुन्दा सामान्य लाग्ने तर एकदम हाई रिस्क भएको ट्रान्जेक्सनहरू हुन्छ मनी म्युलमा है। त्यही भएर कहिले पनि आफूले आफ्नो एकाउन्ट चाहिँ कसैलाई प्रयोग गर्न दिनु हुँदैन। तपाईँको ब्याङ्क एकाउन्ट तपाईँको आफ्नै जिम्मेवारी र तपाईँले चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा भएको ट्रान्जेक्सन आफूले जानी जानी गरेको होस् या अरू कसैले प्रयोग गरेर गरिदिएको होस्, तपाईँले आफैले जिम्मेवारी लिनुपर्ने हुन्छ। यी त भए मनी म्युलका केही इक्जाम्पलहरू। अब यसबाट बच्ने कसरी त भन्दा आफ्नो एकाउन्ट चाहिँ कुनै पनि माध्यमबाट कसैलाई प्रयोग गर्न नदिने। तपाईँको एकाउन्टमा पैसा हालिदिन्छु मलाई दिनुहोस् भन्नेवाला ट्रान्जेक्सनहरू पनि अभोइड गर्नु पऱ्यो। अनि आफ्नो एकाउन्ट कसैले प्रयोग गरिरहेछ, मैले पैसा लाग्दिने होइन के अरे, मेरो एकाउन्ट चलाइरहेछ के फरक परेर भन्ने खालको तपाईँले कसैलाई दिनुभएको छ भने त्यो पनि होइन, अब मिल्दैन भन्नु पऱ्यो। अथवा तपाईँको कुनै पनि ब्याङ्कमा इनएक्टिभ एकाउन्टहरू छ भने पनि रिस्क हुन्छ। त्यो भएर यसलाई चाहिँ कि त क्लोज गर्नु पऱ्यो कि त एक्टिभेट गर्नु पऱ्यो। एक्टिभेट गरेर आफैले चलाउनु पऱ्यो। यति गरियो भने चाहिँ मनी म्युलबाट बच्न सकिन्छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ इनएक्टिभ एकाउन्टहरू मिनिमाइज गर्नुहोस्, एउटा केही कार्ययोजना बनाएर मिनिमाइज गर्नु र यस्तो मनी म्युल एक्टिभिटिजहरूसँग सम्बन्धित जनचेतनामूलक भिडियोहरू चाहिँ प्रसारण गर्ने र ब्याङ्कको स्टाफहरूलाई पनि मनी म्युलको बारेमा बुझाएर यस्तो एक्टिभिटिजहरू कन्ट्रोल गर्ने मेकानिजम बनाउनुहोस् भनेर निर्देशन दिएको छ। यस्तो केसहरू चाहिँ मनी म्युल भएर मान्छेहरूले चाहिँ आफूले नजानिकन अरूले गरेको अपराधमा तानिने केसहरू धेरै आएको भएर यस्तो निर्देशन आएको र यस्तो केसहरू धेरै आइसकेको छ। तपाईँले पनि हेर्नुहोला होइन, नेटहरूमा पाइन्छ र आफू पनि सचेत बनेर यो भिडियो चाहिँ तपाईँलाई युजफुल लाग्यो भने चाहिँ धेरैजनासँग सेयर गरेर धेरैजनालाई सचेत गराउन हेल्प गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।